जेनजी आन्दोलनको सहारामा बनेको अन्तरिम सरकारले फाल्गुन 21 मा प्रतिनिधि सभा चुनाव गर्नुपर्ने मुख्य जिम्मेवारी छ। यो चुनाव गर्दा के के चुनौती हुन सक्छन् त? चुनाव सफल बनाउन के के गर्नु पर्ला? आउनुहोस् आज यसै विषयमा छलफल गरौँ। मैले यहाँ केही बुँदागत रूपमा व्याख्या गर्ने कोसिस गरेको छु। सुरक्षा चुनौती, राजनैतिक चुनौती, शक्तिको दुरुपयोग र आर्थिक प्राविधिक चुनौती। सुरक्षा चुनौती: आन्दोलनकै कारण देशमा असन्तोष, भिड नियन्त्रण, सम्भावित हिंसात्मक झडपहरू हुन सक्ने अवस्था छ। पुराना दलका समर्थक र नयाँ आन्दोलनका युवाबीच द्वन्द्व अझै हुन सक्ने सम्भावना पनि देखिन्छ। सीमावर्ती क्षेत्रमा बाह्य शक्तिको चासोले समेत अशान्ति निम्त्याउन सक्छ। अहिले देश निकै सङ्कटको घडीमा छ। प्रहरी प्रशासनको लापरवाहीको नतिजा जेनजी आन्दोलनमा देखिसकेका छौँ। त्यो लापरवाहीले धनजनको क्षति मात्रै भएन, हजारौं कैदीहरू भागेर समाजमा लुकेर बसेका छन्। अबको 150 दिनमा चुनाव गर्नुपर्ने भएकाले यो जटिल अवस्था बन्न सक्छ। जनताको आक्रोश अझै सेलाएको छैन, त्यसकारण पनि चुनाव प्रचार प्रसारमा समस्या हुन सक्छ। यसको लागि सरकारले सुरक्षा व्यवस्थालाई निकै कडाई र चलाकीपूर्ण तरिकाले व्यवस्थापन गर्नुपर्ने देखिन्छ। राजनैतिक चुनौती: पुराना दलहरूले अन्तरिम सरकारलाई सहयोग गर्ने कि असफल बनाउने भन्ने अनिश्चित छ। सत्ता शक्ति गुमाएका नेताहरू अर्धपागल झैँ भएका छन्। उनीहरूले विरोध र बहिष्कार गर्ने सम्भावना हुन सक्छ। सरकारले निर्दिष्ट गरेको मितिमा चुनाव गर्न सकिन्छ कि सकिन्न भन्ने विवाद बढिरहेको छ। कुनै पनि देशको निर्वाचन सफल बनाउन सबैभन्दा पहिला राजनैतिक दल तयार हुनुपर्छ। नेपालको अहिलेको राजनैतिक अवस्था भने लथालिङ्ग अवस्थामा छ। सरकारले पुराना दलसँग वार्ता र नयाँ जेनजी पुस्ताका युवासँग छलफल गरेर चुनावी अवस्थालाई सहज र संयम बनाउनेतर्फ लाग्नुपर्ने देखिन्छ। नत्र यता चुनाव आयोगले निर्वाचनको तयारी गर्छ, उता दलहरूले बहिष्कार गरे भने वा त्यसलाई भड्काउने षड्यन्त्र गरे भने निर्वाचन बिथुलिन सक्छ। शक्तिको दुरुपयोग। शक्तिको दुरुपयोग भन्नाले निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्न सक्छ कि सक्दैन भन्ने प्रश्न हो। प्रशासन, प्रहरी, न्यायालय अझै पुराना दलका प्रभावमा रहने सम्भावना धेरै छ। नयाँ पुस्तालाई विश्वास दिलाउन पारदर्शी मतदाता सूची, इलेक्ट्रोनिक प्रणाली, निगरानी प्रणाली आवश्यक छ। भन्नाले पुराना राजनैतिक दलले आफ्नो पावर र पहुँचको गलत प्रयोग गरेर डर, धम्की वा मत किनबेच गर्न सक्ने अवस्था पनि देखिन्छ। जनताले आफ्नो मर्जीले मतदान गर्न पाउने अधिकारको सुनिश्चितता गर्नको लागि सरकारले ध्यान दिनुपर्ने देखिन्छ। जेनजी आन्दोलनको मुख्य माग पनि यो हो कि भोट पैसामा किनबेच नहोस् र जनताले आफूले चाहेको नेतालाई भोट गरेर जिताउन सकुन्। पुरानो मात्रै होइन, नयाँ दल वा नयाँ व्यक्तिले पनि त्यस्तो शक्तिको प्रयोग गर्न सक्ने हुन सक्छ। त्यसमा सरकारले कडाई गर्नुपर्ने अवस्था छ। आर्थिक र प्राविधिक चुनौती। चुनाव सफल गराउन ठूलो खर्च लाग्छ, तर आन्दोलनकै कारण राजस्वमा गिरावट भएको अवस्था छ, लगानीकर्ताको भरोसा डगमगाएको अवस्था छ, आर्थिक सङ्कटकै बेला चुनावले थप दबाव ल्याउने अवस्था छ। एकदम छोटो समयमा चुनाव गर्नुपर्ने चुनौती छ। बीचमा देशको आर्थिक अवस्था पनि कमजोर छ। नेपालको भौगोलिक अवस्था अनुसार मतदान तोकिएकै मितिमा गर्न नसकिने समस्या त हुन्छ नै, किनकि त्यो समयमा हिमाली जिल्लामा अत्याधिक चिसो हुन्छ, तराईका जिल्लामा तुषारो हुन्छ। यस्ता यावत कुराहरूमा सरकार चनाखो हुनुपर्ने देखिन्छ। यी यस्ता थुप्रै चुनौतीहरू छन् अहिलेको अन्तरिम सरकारलाई। तपाईँलाई के लाग्छ, यी चुनौतीहरू पार गर्दै निर्वाचन सफल बनाउन सरकार सक्षम होला कि नहोला? कमेन्ट गर्नुहोला, साथै च्यानल सब्सक्राइब पनि गर्नुहोला। हामी सचेत युवाहरूको कर्तव्य पनि रहन्छ चुनावलाई सफल बनाउन आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। धन्यवाद।